एक किसिमले भन्दाखेरि अब हामी रेमिट्यान्समा भर परेको कन्ट्री हो धेरै जसो है। झन्डै अब त्यो रेमिट्यान्समा त्यो एक कन्ट्रीमा फेरि त्यो जुन अहिले वार भइरहेछ नि त्यो एरियाबाट झन्डै 50% जति रेमिटेन्स हामी कहाँ आउँछ होइन, त्यसले रेमिटेन्स आउँछ। अनि त्यो कारणले गर्दाखेरि के हुने भयो भने हामी अब फेरि हाम्रो चाहिँ धेरै जसो चाहिँ हामी सामानहरू र मेटेरियल सबै इम्पोर्ट गर्छौँ होइन, इम्पोर्ट गर्छौँ। अब त्यसले गर्दाखेरि के भन्दाखेरि अब फ्युलको प्राइस एकदम बढ्ने एउटा है, त्यो कारणले गर्दा हाम्रो यतातिरको लजिस्टिक कस्ट, यहाँबाट एक्सपोर्ट गर्ने वा इम्पोर्ट गर्ने दुइटैमा लजिस्टिक कस्ट एकदम हाई हुने होइन। त्यो कारणले गर्दाखेरि यहाँ कस्ट अफ लिभिङै हाई हुने भयो हामीले, किनभने अब त्यत्रो हाम्रो सामान हामीले इम्पोर्टै गरिरहेको 70% त हामीले उसबाटै इम्पोर्ट गर्छौँ, इन्डियाबाटै होइन। त्यो किसिमको अवस्था छ। त्यहाँको पनि कस्ट हाई हुन्छ। अब उनीहरूले पनि त प्रडक्सन कस्टै हाई भएपछि हामीले पनि कस्ट हाईमा किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा समस्या के भइदियो भने हाम्रो यो कस्ट अफ लिभिङै हाई हुने हो एउटा यो पार्ट होइन, यो देखिरहेको छु मैले। लजिस्टिक कस्ट भएको हुनाले के हुने भन्दाखेरि त्यो ल्याउँदाखेरि एउटा त त्यो प्रडक्सनको कस्टै हाई हुने भयो, दोस्रो कुरा त्यहाँबाट ल्याउँदाखेरिको कस्टै, ट्रान्सपोर्टेसन कस्टै हाई हुने भयो होइन। त्यो दुइटै त्यसरी मार परिरहेको हुन्छ हामी। अर्को पार्ट मैले के देखेको भने भन्दाखेरि यो कन्जम्सन जति भइरहेछ नि, हामीले जति गरिरहेछौँ, अब ट्रेडकै हेर्ने हो भने अब हामी 18 महिनालाई पुग्ने हामीसँग फरेन करेन्सी छ भनेर भनिरहेको हुन्छौँ, तर त्यसको ब्याकअप के त भन्दा रेमिट्यान्सै हो। त्यहाँ चाहिँ काम भएन भने, त्यहाँ काम रोक्यो, त्यहाँको मान्छे फर्काउनु पऱ्यो भने हाम्रो हालत के हुन्छ होइन। रेमिट्यान्सले चाहिँ त्यसले त्यसरी इफेक्ट पारेर देख्छु म। त्यस कारण चाहिँ मैले अघि भन्ने गरेँ नि, एउटा अर्को पार्ट चाहिँ के देखिएको छ भने सबभन्दा त अब ओइल चाहिँ अहिले चाहिँ हर्मुजबाट आउन रोकिएको छ होइन, अनि बाहिर अरू कन्ट्रीबाट ल्याउँदा त्यसको कस्ट त एकदम हाई हुने भयो है। अरू सामान पनि जस्तै हामीले अहिले एउटा कति सामानहरू त हाम्रो अब उता वेस्टर्न कन्ट्रीबाट पनि आउँछ नि यहाँ होइन। त्यो कन्ट्री आउँदाखेरि अब तपाईँ त्यो सिधा बाटोबाट नआइकन अब पुरा त्यो Cape of the Good Hope भएर चाहिँ अफ्रिकाको तल मुनिबाट भएर आउँदाखेरि झन्डै झन्डै 6500 किलोमिटर टाढा घुम्नुपर्ने रहेछ त्यो। त्यसको कस्ट एकदम हाई भयो। अनि सिपले वार प्रिमियमहरू लिइरहेछ अहिले है, उनीहरूको इन्सुरेन्सको प्राइस पनि हाई गरिरहेछ अहिले। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा त त्यो टाइम बढी लाग्ने, आइपुग्न बढी लाग्ने र सिपिङ कस्ट पनि हाई हुने भयो एउटा त्यो सेक। अर्को पनि प्रब्लम के रहेछ, जस्तै हाम्रो अहिले सिपबाट आउने सामानहरू त यहाँ के भन्छ यताबाट आउने हो नि, के भन्छ अहिले भन्ने भने विशाखापट्टनम र क्यालकाटाबाट आउने हो नि। अब यो कन्जेसनको कारणले गर्दाखेरि त्यहाँ एकदम त्यो बढी टाइम लाग्ने होइन। अहिले नर्मल जति टाइममा यहाँ आइपुग्थ्यो त्यो टाइममा आउँदैन। अब के अहिले चाहिँ क्यालकुलेसन त गरिएको छैन, तर एउटा सिम्पल हेर्दाखेरि अब अहिले म पढिरहेको थिएँ, अब जस्तै सिपिङ लाइनरहरूले जसले चाहिँ $4000सम्म चाहिँ उनीहरूले वार प्रिमियम भनेर लिइरहेछ होइन। अनि टोटल कुनै कुनैले 7000सम्म पनि ल्यायो भन्ने कुरा चाहिँ आज न्युजमा पढिरहेको थिएँ मैले।
ढुवानी चाहिँ
ढुवानी बढी एडिसनल भनेपछि अहिले नर्मल जुन तिरिरहेको छौँ त्यसमा एक्स्ट्रा 40 फिट कन्टेनरमा त्यति तिर्नु पर्ने बनायो। तर त्यो बाहेक अरू मैले भने नि पोर्टमा कन्जेसन भयो, अनि त्यहाँबाट यहाँसम्म ल्याउँदाखेरि त्यसको फेरि फ्युलको कस्ट बढायो हुनाले त्यसको कस्ट बढ्ने भयो। गर्दाखेरि चाहिँ अहिले जे जति हामीले तिरिरहेको छौँ त्यसको डबल हुन्छ। 40% त त्यो उस हर्मुजबाट यताबाट आउँदै बढ्छ। अरू ह्यान्डलिङ कस्ट यता त्यो डिलेज हुन्छ नि, अब त्यसले तपाईँले एक दिन बढी राख्ने बित्तिकै त्यसको त्यो डिमरेज चार्ज दुनियाँ आउँछ नि होइन, त्यसले गर्दाखेरि हाई हुन्छ। अब इन्डिया चाहिँ अहिले हेर्नुभयो भने यिनीहरू पछिल्लो चरणमा यो एक डेढ महिनाभित्र उनीहरूको त्यो अरू युरोपसँग गरेका फ्री ट्रेड, अमेरिकासँग गरेको ट्रेड डिल, अरू कन्ट्रीहरूसँग गरेको फ्री ट्रेडको एग्रिमेन्ट हेर्ने हो भने उनीहरू बिस्तारै बिस्तारै इन्डिया चाहिँ एउटा ठुलो म्यानुफ्याक्चरिङ हबको रूपमा डेभलप हुन खोजिरहेछ होइन। चाइना त अलरेडी छ, चाइना अहिले टोटल संसारको म्यानुफ्याक्चरिङको झन्डै झन्डै 28% चाहिँ चाइनामा हुन्छ, इन्डियामा 3-4%मा 3% हो म्याक्सिमम्, त्योभन्दा बढी छैन। तर उनीहरू चाहिँ अगाडि बढाएर अब यो 5 वर्षभित्र चाहिँ 7%मा जाने भन्ने किसिमबाट गइरहेछ त्यो। त्यो हो भने अब हामी चाहिँ के गर्नुपर्ने हुन्छ भने तिनीहरू सँगसँगै हामीले पनि अब उनीहरूबाट सिक्नु पऱ्यो। यहाँ चाहिँ भ्यालु एडिसन गरेर रिजनल भ्यालु चेनमा हामी इन्क्लुड हुने काम चाहिँ गर्नु पऱ्यो हामीले। त्यो नगरिकन हुँदैन, किनभने अहिले सारा चाहिँ अरू भनौँ न संसारभरि चाइना प्लस वानमा यिनीहरू पोलिसीमा गइरहेछ नि त, चाइनाको अल्टरनेटिभमा इन्डिया आफूलाई डेभलप गर्नु खोजिरहेछ भने उनीहरूको रिजनल भ्यालु चेनमा हामी लिङ्क हुन सक्यौँ भने उनीहरूको सर्टेन पार्टहरू यहाँ बन्ने, त्यहाँ चाहिँ लिङ्क गरेर चाहिँ लिएर जाने। अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने भन्दाखेरि हाम्रो डिप्लोमेसी पनि स्ट्रङ हुनु पऱ्यो, किनभने हरेक कन्ट्री जस्तै उनीहरूले जसरी एफटिए गरे नि युरोपसँग, त्यस्तै किसिमबाट चाहिँ हामीले चाहिँ युरोपियनहरूसँग अरू कन्ट्रीहरूसँग नेगोसिएसन गरेर अब उनीहरूको उनीहरूले जे बनाउँछ त्यसको उसमा चाहिँ हामी पनि इन्क्लुड हुने किसिमको, त्यो किसिमको चाहिँ नेगोसिएसन गरेर अगाडि बढ्न सक्यौँ भने यहाँ भ्यालु एडिसन हुने, यहाँ जब क्रिएसन हुने ठाउँ त छ नि, हामी गर्न सक्छौँ होइन। त्यसमा नगरिकन पनि हुन्न, अब चाहिँ हामीले त्यो नगरिकन पनि हुन्न, हामीले यहीँ नै जब क्रिएट गर्नु पऱ्यो एउटा त्यो पार्ट। अर्को पार्ट चाहिँ के देखिरहेको छ भने अब यो अहिले त यो भनौँ न डिजिटल उसमा गइसकेको छ नि हर सारा कन्ट्रीहरू। अहिले इन्डियाको पनि डिजिटल बिजनेसमा चाहिँ बढी, एआईको उसमा बढी गइरहेछ तिनीहरू होइन, सब डिजिटाइज गर्ने उसमा गइरहेछ। भनेपछि एउटा सिम्पल इक्जाम्पल के दिएको छ भने इन्डियाको अहिलेको बजेट तपाईँले हेर्नुभयो भने उसले के गरेको छ, त्यो त्यहाँ चाहिँ त्यो डेटा सेन्टर खोल्नेहरू छ नि, डेटा सेन्टर खोल्नेहरूलाई चाहिँ 2047सम्म ट्याक्स फ्री गरिरहेछ, 47सम्म। के त भने उसले संसारभरिको त्यहाँ डेटा, किनभने म्यान पावर छ, उनीहरूले डेभलप गरिरहेको छ, त्यहाँ छ भने त्यहाँ डेटा सेन्टर क्रिएट होस् भन्न चाहेको हो नि। त्यो त हामी पनि गर्न सक्थ्यौँ होइन, हामी कहाँ पनि हुन सक्थ्यो नि त त्यो। यहाँ नभयो भने दुई चारवटा 10वटा जति डेटा सेन्टर यहाँ पनि छ, नभएको होइन नेपालमा। संसारमा अहिले सबभन्दा बढी डेटा सेन्टर अमेरिकामा छ, त्यसपछि अरू कन्ट्रीहरूमा चाइना पनि कमै छ भन्नु पऱ्यो। त्यो किसिमको चाहिँ यहाँ हामी अगाडि जानुपर्ने, किन भन्दाखेरि त्यसले चाहिँ भनौँ न सफ्टवेयर एक्सपोर्ट गर्ने यो डेटा सेन्टर, अब त्यसले चाहिँ वास्तवमा यस्तो वार्सहरूले के पनि इफेक्ट गर्दैन कि त्यसो होइन। त्यो एउटा पार्ट। सेकेन्ड अघि भने म्यानुफ्याक्चरिङको लागि डिजिटल कुनै गर्नु पऱ्यो, यहाँ भ्यालु चेनमा इन्क्लुड गरेर यहीँ भ्यालु एडिसन गर्नु पऱ्यो। त्यो गऱ्यो भने यहाँ जब क्रिएट हुन्छ र फर्मल चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जुन किसिमबाट तपाईँले इन्ट्रेस्टिङ कुरा छ भने अहिले सबभन्दा ठुलो हाम्रो चाहिँ गभर्मेन्टको रेभेन्यूको पोर्सन चाहिँ यो ट्रेडबाटै छ, एक्सपोर्ट इम्पोर्ट ट्रेड। अब यो किसिमको भयो भने त हामी त फस्छौँ होइन, यसले त इफेक्ट गर्छ हामीलाई। त्यस कारण त्यो होइन, यहीँ नै एकदम म्यानुफ्याक्चरिङ हबहरू क्रिएट भएर यहीँबाट गर्न सक्यौँ भने त्यसको ब्याकवर्ड फरवर्ड लिङ्केजबाट गभर्मेन्ट रेभेन्यूमा जाने त्यो किसिमको गर्न सक्यो भने अनि इस्टाब्लिस हुन्छ। अनि च्यालेन्ज त यो थुप्रो छ नि, च्यालेन्ज नभएको होइन। किन भन्दाखेरि अहिले यङ जेनेरेसनहरू तपाईँ सबै हेर्नुभयो भने बाहिर जाने नै छ होइन, बाहिर जाने सबै बाहिर जाने बाहिर जाने भन्छन् नि त। तपाईँ हेर्नु न, एसएलसी पास गर्ने के गर्ने भने बाहिर जान खोजे भन्छ। यहाँ कति केटाहरू भेट्छ, अरे बाबा तिमीहरूले यहीँ पढे हुन्न भने होइन सर उतै जाने भन्छ। अब त्यो के त भने एउटा डेमोन्स्ट्रेसन इफेक्ट पनि हो है, मान्छेहरू यसो वरिपरि साथीहरू गइरहेको तिनीहरू पनि देखिरहेछ। अर्को अर्को हाम्रो एजुकेसन सिस्टमको पनि फल्ट भन्छु म त्यो। किन फल्ट हुन्छ भने कतिवटा प्राइभेट स्कुलहरू यहाँ पढिरहेको छ नि, उनीहरूले बच्चादेखि स्कुल गएदेखि वा अलिअलि ऊ हुने बित्तिकै, जस्तै अब +2 पढ्नेहरूलाई त झन् धेरै छ त्यो, जाने बित्तिकै त्यो एजुकेसन सिस्टमभित्र नै उनीहरूको टिचरहरू उनीहरू हुन्छ, उनीहरूले नेपालमै बसेर केही गरौँ भनेर सिकाउँदै सिकाउँदैन। तिमीहरूले यसो गऱ्यो भने यहाँ फलाना ठाउँमा जान सक्छौ भन्ने नै उसको दिमागमा हालिदिएको छ कि होइन, त्यो हुँदैन। त्यस कारण चाहिँ म चाहिँ के भन्छु भने एकदम ओभरअल स्ट्रक्चरमा सोसियल हाम्रो सोसाइटीमा पनि यो चाहिँ यो थिङ्किङलाई चेन्ज ल्याउनु पऱ्यो एउटा। दोस्रो कुरा हाम्रो एजुकेसन सिस्टममा नि यहीँ के गर्न सकिन्छ, बाहिरभन्दा यहीँ चाहिँ बढी फाइदा हुन्छ काम गऱ्यो भने भन्ने कुरा उसको मेन्टालिटीमा हालेर उसको क्रिएटिभ कन्सेन्ट युज गर्ने गरेर चाहिँ एउटा गर्न त सकिन्छ नि। त्यो गर्न सक्यो भने चाहिँ मैले सिम्पल एउटा इक्जाम्पल दिन्छु। एउटा मेकानिकल इन्जिनियर पास गरे मान्छेले अलिकति उसको क्रिएटिभ कन्सेन्ट भयो भने त होइन, तपाईँ यहीँ एउटा चाहिँ सानो वर्कसप सुरु गरेर वा सानो एउटा चाहिँ त्यस्तो म्यानुफ्याक्चरिङ सानो उस सुरु गरेर 10-12 जनालाई जब क्रिएट गरेर उसले बिस्तारै इस्टाब्लिस भएर माथि जान सक्छ नि। त्यो काम त छ नि, तपाईँलाई थाहा छ यहाँ काठमाडौँमा झन्डै चाहिँ एकदम के भन्दाखेरि यो ओडिसाका प्लम्बरहरू 8-10 हजार छन् काठमाडौँमा मात्र, यो वरि तिनवटा सिटीमा गएर। त्यो काम हाम्रो मान्छेले गर्न सक्दैन थियो। तर न्युरो जानु न, मेजर सिटीहरूमा जानु, सबै सुनको पसल बाहेक अरू देखिँदैन हो कि होइन? त्यो सुनको बनाउने जुन छ नि काम गर्ने जम्मै बङ्गालीहरू छन्, इन्डियाबाट आएर काम गरिरहेछ।
अरे बाबा, हामीले हाम्रो मान्छेलाई त्यो चाहिँ काम गराउनलाई त्यो किसिमको उनीहरूलाई इनिसिएटै गरेनौँ कि। त्यो त भयङ्कर फाइदाको जब हो नि, होइन? यो प्लम्बिङको जब पनि धेरै फाइदा, हाम्रो प्लम्बरहरू उता बाहिर गएर बसिरहेको छ, यहीँ काम गर्न सक्थ्यो तिनीहरू। यो त मैले एक्जाम्पल मात्रै दिएँ, अरू थुप्रोहरू छन् यहाँ, होइन? म देखिरहेको छु सिम्पल एउटा अर्को देखिरहेको जस्तै यो स्क्रैपहरू जम्मा गर्ने मान्छेहरू छन् नि, तपाईँ धेरै जसो सामान्य उताबाटै आएका मान्छेहरू छन्। अरे बाबा, मैले एक दुईजनासँग कुरा गर्दै हेर्दै जाँदाखेरि सोध्दै जाँदाखेरि त्यो त यस्तो बिजनेस रहेछ, तिनीहरूले करोडौँ कमाउँछ यहाँबाट।
त्यो के
हेर्दाखेरि साइकल चलाएको छ त जसले कलेक्सन गराउँछ नि यहाँ उनी कवाडी, तिनीहरू कवाडीवालाहरूले यहाँ करोडौँ कमाउँछ, छ उनीहरूसँग पैसा छ।
ए त्यो कबाडी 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 हजुर।
उनीहरू एक दुईजना कवाडीसँग कहिलेकाहीँ यहाँ कुरा गर्छु, यहाँ जहाँ पनि पैसै पैसा छ भन्छ उनीहरू। तर हाम्रो मान्छेहरूले त्यस्तो काम गर्नु लजाउँछन्। फेरि विदेश गएर चाहिँ उनीहरूले जे पनि काम गर्छ, गरिरहेछ नि, होइन? दिनको 17-18 घन्टा काम गर्नेहरू पनि छन्। अरे बाबा, यहीँ पनि काम छ बाबा, यहीँ गऱ्यो भने यहीँ पनि त्यो सबै हुन्छ, किन नहुने, होइन? त्यस कारण त्यो चाहिँ हामीले रिभ्याम्प नगरिकन हुँदैन। यो बिस्तारै बिस्तारै हामी यो रेमिट्यान्समा जुन भइरहेछौँ त्यसलाई यो चेन्ज नगरिकन त हुँदैन। त्यो गर्नुको लागि मैले भने यो सबै सानसानोदेखि लिएर घरायसीदेखि लिएर सबैमा उनीहरूको थिङ्किङमा चेन्ज गर्नु पऱ्यो। यहाँ चाहिँ अब त्यो म्यानुफ्याक्चरिङको बिस्तारै बिस्तारै इन्सेन्टिभहरू, होइन, त्यो चाहिँ जुन अहिले इन्डियामा अहिले पिएलआई प्रोडक्सन लिङ्क इन्सेन्टिभ भन्ने चाहिँ ल्याइरहेछ कि प्रडक्सनसँग इन्सेन्टिभलाई लिङ्क गरेर लाने एउटा पोलिसी लिएर आइरहेको अनि डेफिनेटली पर्छ। तपाईँ एउटा कुरा गर्नु न, यो बिचमा यो 7 महिनामा 18 अरबको त तरकारीहरू लिएर आएर हामीले इन्डियाबाट, त्यो त भान्सामा जाने हो भने अब त्यसको कस्ट पनि हाई हुन्छ, लजिस्टिक कस्ट हाई भएपछि एउटा त उनीहरूले त्यहाँ प्रडक्सन गरेर उनीहरूले हाई कस्टमा दिन्छ, किनभने अब उनीहरूको पनि त कस्ट अफ लिभिङ हाई भयो नि त। अब उनीहरू काम गर्नलाई बढी पैसा दिनुपर्ने होला, त्यो सबै एउटा त्यो कस्ट हुन्छ। एउटा सिम्पल एक्जाम्पल मात्रै दिएको होइन, चामल कतिको चामल लिएर आयो, 6-7 अरबको र बासमती चामल मात्रै ल्याएछ। सिरियल यो सबै गर्ने 20 अरबभन्दा बढीको छ यो 7 महिनाभित्र, त्यसको कस्ट पनि बढ्छ नि यहाँ। त्यो बाहेक अरू अरू सामानहरू तेलका भाव प्राइस बढ्छ, खाने तेलै हामीले कति लिएर आउँछौँ बाहिरबाट, होइन, त्यसको प्राइस बढ्छ। अब ग्यास त भनिहालेँ, होइन। त्यस कारण यो भान्सामा आउने यो सबै कस्टहरू त बढ्छ नि, यसले बढाउँछ नै, त्यसमा कुनै शङ्कै छैन। अब त्यसमाथि अहिले त भन्यो भने त्यो एरियाको मान्छेहरूले काम गरेर रेमिट्यान्स पठाएको पैसा खर्च भइरहेछ, होइन। त्यो बन्द भयो भने के हुन्छ? यहाँ कतिको चाहिँ बच्चाहरूको पढाइ नै खतम हुन्छ, होइन। त्यस कारण चाहिँ एउटा कस्ट अफ लिभिङै हाई हुने भयो दोस्रो कुरा। त्यस कारण चाहिँ यो यसमा चाहिँ अब सिरियसली हामीले हेरेर बिस्तारै यसमा चाहिँ यसको मिटिगेसन मेजर्सहरू युज नगरिकन त हुँदैन। हामी यही समाज चाहिँ अब जे हुन्छ भगवान्ले जे गर्छ ठिकै गर्छ भनेर चाहिँ बस्ने हो भने त यस्ता समस्याहरू आइरहन्छन्, हामी फँसिरहेका हुन्छौँ, हामी झन् झन् पछाडि पर्छौँ।
कुरा पनि भयो।
होइन, सर्टेन पिरियडमा त होला, नहुने भन्ने पनि छैन, होइन। तर मैले भन्न खोजेको के भने भन्दाखेरि अब त्यो एउटा त त्यो ल्याउने कस्ट त हाई परिहाल्छ, ट्रान्सपोर्टेसन कस्ट हाई पर्छ। अब उता ब्लक भएको कुराले टेम्पोररीली हामी कहाँ अलिकति त्यो चाहिँ उनीहरूले ल यहाँ त्यो चाँडै बिग्रिन्छ नि, फेरि चाँडै पठाउने भने त्यो सस्तो पनि आउन सक्छ। मैले पनि त्यो हेरिरहेको थिएँ त्यो है, अलिकति त्यसमा चाहिँ हुनसक्छ। तर त्यो त एउटा उसमा मात्रै भयो, अरू सामानको प्रोसेसिङ कस्ट त हाई हुने भयो नि फेरि, होइन, त्यसमा चाहिँ हाई हुने भयो कि फेरि। त्यस कारणले गर्दाखेरि त्यसले अर्को इफेक्ट गरिरहेको हुन्छ हामी कहाँ, होइन। त्यो मैले अघि भनिहालेँ नि त, अब तरकारीकै कुरा गरौँ, त्यो पनि हाई प्राइसमा आउँछ हामी कहाँबाट। यताबाट चाइनाबाट झन्डै झन्डै 6.5-7 अरबको त हामीले स्याउ मात्रै ल्याएर रहेछ यो पिरियडमा। ट्रान्सपोर्टेसन कस्ट त्यहाँबाट आउने नै हाई हुन्छ नि त अब त, होइन, हरेक कुरामा हाई हुन्छ। त्यहाँ नहुने भने होइन। तर मैले भन्न खोजेको के भने एउटा कुरा, हामी चाहिँ जे होस् कृषि प्रधान देशै हो नि, होइन, पहिला हामीले भनिरहेको यहाँ प्रोडक्सन त हुने नि। कुनै बेला चाहिँ हामीले धान चामल कम्पनी खडा गरेर चाहिँ चामलै एक्सपोर्ट गरेर बसेको कन्ट्री होइन र। त्यसकारण चाहिँ यहाँ गर्न सक्ने ठाउँ त छ थुप्रै, तर अब अहिले हेर्नु हो भने पहाडको ल्यान्ड जम्मै ब्यारन ल्यान्डको रूपमा कन्भर्ट भएको छ। कसैले खेती गर्ने, त्यहाँ काम गर्ने मान्छे सबै तल झरेको छ या त विदेश गएको छ, होइन। त्यहाँ हुन सक्थ्यो नि, केही नभए पनि त्यहाँ भनौँ न अरू हाई भ्यालु प्रडक्टहरू पनि त हुन्थ्यो नि त। ल धान चामलै गरेन भने त्यो हुन्थ्यो नि त, होइन। त्यो देखिरहेको छ। यहाँको चाहिँ पर्टिकुलरली के हुन्छ भने यहाँ हुने सर्टेन सामानहरू चाहिँ अब मैले सुनिरहेको छु चाइनिजहरूले यहाँको सर्टेन सागहरू चाहिँ उता के भन्छ चाइनामा लगाएर रोपेको त्यो यहाँ जस्तो भएन अरे भन्यो भने यहाँबाटै लाने भन्ने पनि लागिरहेछ तिनीहरू, होइन। त्यस्तो थुप्रो हुन्छ त्यो। गोल्डको प्राइस त अब यसो हेर्नुहोस्, अब यो अटो यसको धेरै तानाबाना भइरहेछ, यो त्यतिकै बढायो होइन। यो हामी कहाँ दुबई भन्दा पनि तपाईँ यो के भन्छ युएईबाट, यही दुबई नै भन्नु पऱ्यो, त्यहाँबाट चाहिँ यो 7 महिनामा झन्डै झन्डै 37 अरबको आएर रहेछ यो गोल्ड। यो चाहिँ सबभन्दा बढी त्यतैबाट आउँदो रहेछ हाम्रो, होइन। अब अहिले वारको कारणले गर्दा रोक्न त रोकिन्छ होला अलिकति, त्यति सहिलोसँग आउँदैन। त्यो नआउँदाखेरि अब यहाँ अलिकति स्कार्सिटी प्राइस त बढ्ला एउटा, त्यसमा कुनै कुनै भएन, त्यतिकै बढिरहेछ हामी कहाँ, एउटा त्यो पार्ट पनि होला। तर मलाई भन्न खोजेको छैन अहिलेको चाहिँ वास्तवमा हेर्ने हो भने जुन किसिमको अहिलेको सिचुएसन छ नि, त्यसले गर्दाखेरि अब यहाँ यो हाई भ्यालुको चाहिँ जस्तै बिचमा राष्ट्र ब्याङ्कले त्यसको लागि चाहिँ कोटाहरू पनि घटाउने यहाँ यहाँ पनि गरेको थियो नि त पहिला, होइन, त्यो पनि गरेको थियो। अब चाहिँ हाम्रो फरेन करेन्सी यही किसिमबाट डिप्लिट हुँदै जाने भन्दा हामीलाई समस्या हुन्छ, होइन। त्यसकारण चाहिँ यो इम्पोर्ट पनि बिस्तारै चाहिँ हामीले चाहिँ सर्टेन क्यापिङ चाहिँ लाउनु पर्ने हो कि जस्तो लाग्छ मलाई। हामीले अहिले त खुल्ला छोडिरहेछ, बढाएको छ उनीहरूले पर डे कति 40 किलो कि कति भनेर छोडाएको छ, कुनै बेला 10 किलो थियो, होइन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ हामी सारा हामीले चाहिँ सर्टेन क्याप्सनमा राखिकन कन्ट्रोल गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई त। किनभने अब त्यो त वास्तवमा अहिले यो सर्टेन मान्छेको हुइम छ नि, झन् यो प्राइस बढेपछि मान्छेले ब्याङ्कमा पैसा नराखिकन यो बढ्छ भन्ने किनेर राखेको छ। अरू कन्ट्रीमा पनि त्यही त हो नि। अहिले वास्तवमा यो किन बढाएको छ भन्दाखेरि अब चाइनाले अरू थुप्रो कन्ट्रीले चाहिँ फरेन कन्ट्रीको सट्टा यो गोल्ड राख्न थालेको छ नि ब्याङ्कहरूले, रिजर्भ, त्यसरी बढाएको त हो नि। मैले चाहिँ एउटै कुरा के भन्छु भने भन्दाखेरि मैले अघि पनि एउटा बारम्बार दोहोऱ्याइरहेको छु, होइन। ओभरअल रूपमा हेर्ने हो भने यसलाई हामीले एउटा चाहिँ थ्रेटको रूपमा नभएन, एउटा लर्निङ्सको रूपमै लियौँ, लङ रनमा सोचौँ हामी। सर्ट टर्ममा हामी के के गर्नुपर्ने, होइन, जस्तै मैले भन्नु खोजेँ यसमा अहिले तुरुन्तै गभर्मेन्टले चाहिँ ऱ्यापिड एक्सन टिम त बनाएको छ नि, अनि त्यहाँबाट ऊहरूलाई ल्याउनु पर्ने हुन्छ कि, होइन। अब त्यो उठाउनै पऱ्यो भने त्यहाँ पढेको थिएँ, एउटामा पढेको थिएँ, अब त्यो त्यहाँ जतिजना मान्छेहरू छ त्यो सबैलाई एकैचोटि उठाउनु त सक्दैन, प्लेनबाटै ल्याउनु पऱ्यो भने वर्ष 1-1.5 वर्ष लाग्छ, होइन, त्यत्रो मान्छेहरू छ। उसले चाहिँ के भन्छ इन्डियाले चाहिँ पऱ्यो भने यिनीहरू सिपबाट ल्याउनु पर्ला भन्ने पनि उनीहरूले त्यो किसिमको प्लान पनि बनाइरहेछ। हामीले पनि इन्डियासँग कुरा गरेर त्यसमा चाहिँ गर्नुपर्ने हो कि, त्यो एउटा पार्ट त छँदैछ गर्नुपर्ने। अर्को मलाई के लागेको भने भन्दाखेरि एउटा अर्को यसमा गर्न लागेको, अब यो जुन छ नि यो यिनीहरूलाई कसरी ट्याकल गर्ने, जसले यसले साइकोलोजिकल टेरर दिइरहेछ नि त फ्यामिलीलाई, त्यहाँको मान्छेलाई, होइन, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ होला। कोलम्बो प्रोसेस भने यो समूह हो, त्यो कोलम्बोमा ऊ भएको हुनाले कोलम्बो प्रोसेस बनायो, त्यसको लामो नाउँ छ। त्यो 12वटा कन्ट्री त्यसको चाहिँ समूहमा छ। त्यसको चाहिँ त्यो चाहिँ उनीहरू कस्तो भने हाम्रो यो जुन लेबर एक्सपोर्टिङ कन्ट्रिजहरू नै हो त्यो, यो एरियाको भनौँ न, यसमा फिलिपिन्सदेखि लिएर सबै कन्ट्रीहरू छ। त्यसलाई अलिकति हामीले उनीहरूसँग एक्टिभेट गरेर, होइन, अब अहिले चाहिँ भनौँ न एक किसिमबाट उनीहरूको इन्सुरेन्सका कुराहरू, जब नभए बेलामा उनीहरूलाई सेफ्टीका कुराहरू, त्यसमा पनि अलिकति चाहिँ हाम्रो उसले चाहिँ गर्नुपर्ने हुन्छ। यो मतलब फरेन डिप्लोमेसीमा त्यसलाई अलिकति एक्टिभेट गर्नुपर्ने हुन्छ होला। त्यो गऱ्यो भने उनीहरूलाई अलिकति ल गभर्मेन्टले हामीलाई हेरिरहेछ भन्ने एउटा आधार त हुन्छ नि, होइन। र अर्को उनीहरूको सेफ्टी पनि हुन्छ, एउटा त्यो पार्ट गर्नुपर्ने हुन्छ होला।
र अर्को एउटा पार्ट चाहिँ मैले के देखिरहेको छु भने भन्दाखेरि अब यो अहिले चाहिँ यो ओभरअल रूपमा हेर्ने हो भने अब इन्डियाको अरू कन्ट्रीहरूको पनि यसो हेर्दाखेरि यो ट्रेड यो यस्ता प्रब्लमहरू यस्ता डिल गर्नको लागि यो ट्रेड डिप्लोमेसी छ नि, तिनीहरूले कन्ट्रीको एउटा म्याक्रो इकोनोमिक स्टेबलाइजेसन गर्ने एउटा क्रिटिकल टुलको रूपमा युज गरिरहेछ अहिले। यसो हेर्नु हो भने तपाईँले हेर्नु भने थाहा पाउनुहुन्छ, हामीले गर्न सकेका छैनौँ होइन। हामी यो ट्रेड नेगोसिएसनमा यो यस्ता किसिमका डिप्लोमेसीमा हामी साह्रै विक छौँ। त्यसलाई चाहिँ वास्तवमा स्ट्रङली हामीले लिएर गएर त्यो दुई तिनवटा काम गर्छ। एउटा त जस्तै अहिले भएका प्रब्लमहरूलाई चाहिँ स्टेबलाइज गर्न अरू कन्ट्रीसँग मिलेर गर्ने एउटा त्यो पार्ट हुनसक्छ। दोस्रो कुरा अब लजिस्टिक कस्टका कुराहरू पनि अहिले भनौँ न एक किसिमले भन्ने हो भने इन्डियाले के गरेको छ भने त्यो विभिन्न यो एक्सपोर्टर इम्पोर्टरहरूलाई त्यो पोर्टमा छ नि त्यो डिले जुन हुन्छ नि त्यसमा चाहिँ रिबेट दिने त्यस्तो काम पनि गरिरहेको छ। उनीहरूलाई त्यो डिमरेज नलगाउने पोर्टहरूसँग उनीहरूले गरेर त्यो किसिमको। अब त्यसमा चाहिँ हामीलाई पनि उनीहरूसँग हामीले इन्डियासँग वा सम्बन्धित अरू पोर्टहरूसँग कुरा गरेर त्यो चाहिँ मिलाउन सक्छ त्यो। अनि उनीहरूले अरूलाई दिएको छ भने हामीलाई किन नदिने, इन्डियाले आफ्नोलाई दिएको छ भने हामीलाई पनि यो हुनु पऱ्यो भन्ने कुरा हाम्रो त्यो किसिमको हाम्रो डिप्लोमेटिकलाई चाहिँ के भन्छ एक्टिभेट गरेर त्यो कुरा गर्नुपर्ने हुन्छ होला। त्यो गऱ्यो भने हामीले केही फाइदा हुन्छ कि भन्ने एउटा त्यो पार्ट। अनि रुट त्यो एक्सपोर्टका रुटहरू पनि मैले अघि भने डाइभर्ट गरिरहेछ, त्यसमा पनि हामीले चाहिँ अहिले जस्तो चाहिँ हाई चार्ज नलगाओस्, डिप्लोमेटिक उसमै जानु पऱ्यो, त्यो कुरा गर्नु पऱ्यो, त्यो गर्न सकिन्छ होला भन्छु म। सबै गरिरहेको पनि गरिरहेछ भने हामी अरू कन्ट्रीले पनि गरिरहेछ भने हामीले पनि त्यो गर्न लाग्नु पऱ्यो। त्यो खालि यो उसमा मात्रै लागेर चाहिँ हुँदैन।